नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। हामीलाई जनता टेलिभिजनमा मात्र होइन, जनतासमाचार.कमबाट पनि हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ। दर्शक श्रोता सबैजनालाई स्वागत छ। उपस्थित भएकी छु कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी। आजको बसाइमा हामीसँग एकजना अतिथि हुनुहुन्छ। अतिथिसँग भलाकुसारी गर्नेछौँ। जिज्ञासा छ भने फोन कल पनि लिनेछौँ, छैन भने हेरेर हामीलाई साथ दिन सक्नुहुनेछ, सुनेर हामीलाई साथ दिन सक्नुहुनेछ। आज आउनुभएको गायिका तपाईँलाई लाग्न सक्छ झट्ट हेर्दाखेरि ओहो नयाँ गायिका आउनुभएछ क्या हो, नवप्रतिभा लिएर आउनुभएछ कि क्या हो शोभाजीले भनेर सोच्दै हुनुहुन्छ भने बिल्कुल होइन, पुरानो हुनुहुन्छ, तर तपाईँलाई नयाँ लाग्न सक्छ। आजको बसाइमा गायिका आशा लामा हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। आशाजी, स्वागत छ यहाँलाई।
धन्यवाद अनि नमस्कार।
नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद अनि जनता टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण दर्शक अनि रेडियो सुनिराख्नुहुने श्रोता र सम्पूर्णमा नमस्कार।
के छ हालखबर?
ठिक छ।
नयाँ गीत लिएर आउनु भएको छ 16 वर्षे जोवन।
नयाँ त्यसपछि पनि फेरि चट्टै चरण पनि आएछ। आज पुरानै गीतहरू हुन्, अब भिजुअलको जमाना होइन गरेर फेरि अहिले बजारमा आएछ।
अघि मैले भने जस्तै आशाजी, तपाईँ यो क्षेत्रमा गीत सङ्गीतकै क्षेत्रमा रेडियो नेपालको भोइस टेस्टसँगै सायद 15 वर्ष पनि क्रस भइसकेको छ होइन?
हजुर, मेरो पहिलो एल्बम निक्लेकै 17 वर्ष लाग्यो, हिलेबाट भोजपुर जाने दाई।
तपाईँको यो गीत त हिट थियो नि, हिलेबाट भोजपुर जाने दाई।
हजुर हजुर हजुर
त्यतिखेर आशा लामा भनेर दर्शक श्रोतालाई थाहा भयो होइन, तर तपाईँलाई चिनाएन व्यक्तिगत रूपमा, किन होला?
हजुर। गीत चाहिँ चिनिन्छ, मान्छे चाहिँ त्यति चिनिँदैन क्या।
अहिले तपाईँले गाउनु भएन, ओ यो गीतको गायिका पो हो भनेर अनुमान लगाउनुहुन्छ, मलाई थाहा छ होइन।
ओ त्यसो भन्नुहुन्छ। हजुर हजुर हजुर
तर त्यो गीतबाट चाहिँ तपाईँ त्यो गीत सुन्दाखेरि त हामीलाई तपाईँ पुरानो गायिका लाग्छ होइन।
हजुर हजुर
त्यतिखेर सायद म रेडियो टेलिभिजन दुवैमा थिएन, सायद काठमाडौँ नै आइपुगेको थिएन होइन जब तपाईँले गीत गाउनुभएको थियो।
हजुर हजुर
त्यो गीत निकै नै हिट थियो, रेडियोबाट बजिरहेको हुन्थ्यो, रेडियो नेपालबाट विशेष गरी बजिरहेको हुन्थ्यो।
हजुर हजुर हजुर
अहिले पनि सबैजनाले बेला मौकामा ठाउँ ठाउँमा गाइरहनु भएको हामीले सुन्छौँ, तर आशा लामाको गीत हो भनेर थाहा छैन।
हजुर।
शब्द सङ्गीत कसको हो, तपाईँलाई आवाजमा कसले साथ दिनुभएको थियो?
नवराज घोरासाइनीको शब्द सङ्गीत। त्यति बेला चाहिँ एबी साइड दुईवटा साइडमा गाउनु पर्थ्यो अनि ए साइडमा चाहिँ गमेश दुलाल दाई र मैले गाएको थियौँ, सिन्धु मल्लजी पनि हुनुहुन्थ्यो।
तपाईँको घर आशाजी?
मेरो चाहिँ पूर्व खोटाङ हो।
खोटाङ हो, तर तपाईँ धेरै जसो काठ एरियामै रमाइराख्नु भएको छ।
हजुर। प्रायःले चाहिँ सिन्धुपाल्चोकतिर होला भन्नुहुन्छ क्या।
मैले पनि त्यस्तै सोचेको थिएँ।
म अब दाईहरूसँगै धेरै गीतहरू एल्बमहरू गर्छु, त्यही भएर।
किन? तपाईँ धेरै जसो काठ एरियाको कार्यक्रमहरूमा मैले देख्छु, सिन्धुपाल्चोक, काभ्रे, रसुवा, धादिङ, यहीँ काठमाडौँ आसपासका कार्यक्रमहरूमै रुमलिराख्नु भएको मैले देख्छु।
हजुर हजुर हजुर।
पश्चिमतिर जानुभएको, खोटाङतिर जानुभएको देख्दिनँ त आशाजी मैले।
हजुर, प्रायः चाहिँ यतै यतै नै हुन्छु, तर मैले गीत चाहिँ पूर्व पश्चिम आधुनिक सबै खालको नै गाएको छु।
गाउनु भएको छ। अरे वाह, तपाईँले त रक गीत पनि गाउनु भएको छ।
सबै खालको गाएको छु। हजुर हजुर, स्लो रक।
तपाईँ त यस्तो गायिका हो कि एउटा न्युज आइरहेको थियो बिचमा, सरस्वती लामा भन्दा पनि पछिको हिट गायिका आशा लामा।
पछि आशा लामा भनेर पनि आएको थियो होइन।
तर किन हो आशाजी, तपाईँको नामसँग अरूको नाम जुधेको कारणले तपाईँलाई दर्शक श्रोताले नचिन्नु भएको हो कि के हो?
यस्तो मान्छे चिनिनुभन्दा पनि गीत एकदम मन पराइदिनु भएको छ सबैभन्दा मेन चाहिँ।
जस्तै अघि तपाईँले भन्नुभयो नि, नवराज घोडासैनी, गमेश दुलाल भन्नुभयो, उहाँहरूको नामै काफी छ।
हजुर हजुर हजुर
उहाँ आउँदै हुनुहुन्छ भनेपछि उहाँहरूको नाम सर दर्शक श्रोतालाई कण्ठ हुन्छ।
हजुर हजुर।
तर आशा लामा आउँदै हुनुहुन्छ भनेपछि कुन गीत होला भनेर सोच्न बाध्य हुनुहुन्छ।
त्यही त स्टेजमा गएर गाएपछि उहाँ पो हुनुहुँदो रहेछ भन्नुहुन्छ, तर नामले चाहिँ अलिकति अलिक अब चिनिन्न भनौँ न।
अहिलेसम्म तपाईँ विशुद्ध सङ्गीतमै हुनुहुन्छ नै
हजुर, म त सङ्गीतमै छु।
है? यतिका 17 वर्षमा चाहिँ गीत सङ्गीतको क्षेत्रमा मैले गर्न बिराएँ कि केही, या चाहिँ अब अहिलेको जुन परिस्थिति तपाईँले देखिरहनु भएको छ नि, मैले चाहिँ अब अग्रज दाईहरूसँग हिँड्दा हिँड्दै पनि उहाँहरूको सर नाम नआउनुको कारण उहाँहरू सँगसँगै सहकार्य गर्दाखेरि पनि त्यो जुन नाम तपाईँले पाउनुपर्ने हो त्यो नाम नपाउँदाखेरि कस्तो लाग्छ?
हजुर हजुर। जे छु म ठिक छु, किनभने बिस्तारो पाकेको दुध मिठो हुन्छ नि होइन। मलाई सधैँभरि एकदम मन पराइदिनु भएको छ। अब
फेरि धेरै पाक्यो भने सुक्छ नि, थाहा होला नि त्यो पनि है, कुराउने भन्छ नि है, कुराउने झन् मिठो हुन्छ।
होइन होइन, कुराउने चाहिँ नबनाउने, तर उम्लिरहने बिस्तारो पाक्ने होइन, त्यो चाहिँ एकदम म ठिक छु, जे छु ठिक छु जस्तो लाग्छ। अब एकैचोटि चर्चामा आएर सेलाउनु भन्दा पनि मलाई सदाबार भइरहेको छु नि त होइन। 17 वर्ष अगाडि हिट भएर अहिले विपत्ता भएको भए चाहिँ अब त्यो हुन्थ्यो, तर त्यही गायिका अहिले पनि छु नि त, अहिले पनि निरन्तरता छु, स्टेजमा छु।
यसो गरौँ न आशाजी, म कुराकानीलाई निरन्तरता दिनेछु।
हजुर
तपाईँको हिलेबाट भोजपुर जाने दाइ निकै नै चर्चित गीत यो है, अलिकति सुनौ यहाँको आवाजमा।
हजुर हुन्छ। न त चिठी न तिमी आउने, के भनेर हो हामी मन बुझाउने, हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भन्दिनु गाउँका सबैलाई, सन्चै छ रे भन्दिनु गाउँका सबैलाई। यस्तो भएको।
साह्रै मिठो गीत, तर तपाईँ स्टेजमा यो गीत गाउनु नै हुन्न, किन होला?
हजुर गाउँछु। अहिलेको माहौल कस्तो छ भने स्टेज जमाउने गीतहरू नै गाउनुपर्छ क्या। अलिकति सिरियस गीत गाउँदा अब अर्को कार्यक्रममा नबोलाउने हो कि जस्तो पनि सम्भावना। अहिले धेरै कलाकारहरू हुनुहुन्छ, त्यही भएर स्टेज जमाउनु नै पर्ने बाध्यता छ। अलिक सिरियस गीतहरू म गाउँछु, तर ट्र्याकमा लाइभमा भन्दा म एक दुई लाइन मेरो गीत हो भनेर गाउँछु, तर अलिकति माहौल चाहिँ तताउनु नै पर्ने भएकोले।
यहाँले रोज मोक्तानसँग पनि सहकार्य गर्नुभयो, उहाँको शब्द सङ्गीत पनि गाउनुभयो, तर उहाँले स्टेजमा मेरो गीत भनेर हरेक स्टेजमा गाउनुहुन्छ।
हजुर गाएको छु, हजुर गाएको छु।
हुन त यहाँले गाउनुहुन्छ, तर बेसी होइन।
होइन होइन, रातो रातो गाला चाहिँ दुईवटा छ। एउटा रातो रातो गाला दाइकै भयो, एउटा रातो रातो गाला मेरो हो छुट्टै।
तपाईँको लागि उहाँले छुट्टै बनाइदिनु भएको हो?
अनि उहाँको चाहिँ रातो रातो गाला भन्ने उहाँको हो, मेरो चाहिँ रातो रातो गाला च्याङ भएको मै च्याङले मै खाला भन्ने दुईवटा छ यो।
ए ए
अनि त्यस्तो भएको खास
तर झट्टै सुन्दाखेरि चाहिँ एउटै हो कि जस्तो लाग्छ।
उस एउटै एउटै लाग्छ। हजुर हजुर तर
थोरै उहाँले चाहिँ सेलो पारामा गाउनुभएको छ, यहाँको पनि सेलो नै आउँछ, तर हल्का थोरै मात्र फरक छ, कसरी छुट्याउने नि, छुट्याउनै सकिन्न नि, होइन र?
हजुर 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 हो।
यो गीत तपाईँको लागि बनाइदिनु भएको थियो रोज मोक्तानले।
मेरो उहाँको रातो रातो गाला भन्दा पनि पहिले मेरो रेकर्ड भएको, अनि त्यसपछि फेरि म पनि बनाउँछु भने फेरि दाइले पनि बनाउनु भयो, राम्रो चलाएको छ यो पनि, ठिक छ।
अब छ नि आशाजी, तपाईँलाई सर्च गर्दाखेरि होइन रक गायिका भन्ने हो कि पप गायिका भन्ने हो कि लोकदोरी गायिका भन्ने हो कि अन्यलमा पर्छौँ क्या हामी, तपाईँ कस्तो गायिका हो?
यस्तो हामी गीत गाउँछौँ नि, सङ्गीत एउटा सबै खालको ज्ञान लिनुपर्छ होइन, र एउटा गायिका गायक जो भए पनि सबै खालको गीत गाउन सकियोस्। अब म पूर्वको तर म पश्चिमको गीतहरू पनि गाएको छु, किनभने हामी एउटा नेपाली हौँ, नेपाली भएर चिनिनुपर्छ। हामी विदेशतिर कार्यक्रममा जाँदा पनि सबै खालको गीत गाउन सकियोस्। पूर्व पश्चिम लोकदोहोरी गायिका भनेर भन्दा पनि एउटा गायिका भनेर चाहिँ चिनियोस् भन्न चाहन्छु।
तर लगभग एक दर्जन स्टेजमा हामी सँगसँगै छौँ।
हजुर हजुर
तपाईँलाई मैले मात्रै चिन्नु पर्दा म लोकदोरी गायिका भनेर चिन्छु।
ठिक छ, धन्यवाद।
मैले मात्रै व्यक्तिगत रूपमा तपाईँ मलाई कसरी चिन्नुहुन्छ शोभाजी भनेर तपाईँले सोध्नुभयो भने म तपाईँलाई लोकदोरी गायिका भन्छु, किनभने तपाईँ आफ्नो गीत छोडेर पनि लोकदोरी जुन चाहिँ लाइभ लोकदोरी भइरहेका हुन्छन् ती गीतहरूमा तपाईँ सहभागी भइराख्नुहुन्छ, हरेक स्टेजमा त्यसरी देख्छु मैले।
हजुर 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 हजुर। हजुरले चाहिँ अब म जन्मेको काख ठाउँ चिन्नुभयो, म जन्म लिएको पनि लोकगीतबाटै हो नि त, त्यही भएर धन्यवाद।
अनि पछिल्लो समयमा तपाईँको जुन नयाँ गीत आएको छ, यो गीतलाई पनि झट्ट तपाईँलाई हेर्दाखेरि चाहिँ पप स्टाइलमा गर्न खोज्नु भएको गीत जस्तो लाग्छ।
अलिकति प्याटर्न चेन्ज गर्न खोजेको, र अब कुनै ठाउँमा चाहिँ बेलुका, अब बेलुकाको कन्सर्टहरूमा चाहिँ त्यस्तो गीत पनि चाहिने एक दुईवटा भएकोले गाउने प्रयास गरेको छु। अलिअलि मन पराइदिनु भएको छ।
रेडियो नेपालमा भोइस टेस्ट गर्दा कुन गीत गाउनुभएको थियो यहाँले?
मेरो यो हिलेबाट भोजपुरै हो, लोकगीतबाट।
लोकगीतबाट गर्नुभएको थियो, एउटा मात्रै गाउनुभएको थियो?
त्यति बेला चाहिँ होइन, एउटा गीत चाहिँ विशेष प्राथमिकता, तर गाउन निकैवटा सुरतालमा धेरैवटा गीतहरू गाउनु पर्थ्यो।
दुईवटा गाउनु चलन थियो नि होइन?
जस
त्यसो भए यो गीत तपाईँको रेडियो नेपालमा रेकर्ड भएको गीत हो?
रेडियोमा गाएँ अनि पछि एल्बममा पनि गरेको।
रेडियोले त एउटा गरिदिन्छ नि त पास भइसकेपछि त, तपाईँले बाहिर पनि।
हजुर हजुर, तर यो चाहिँ मैले बाहिर पनि गरेँ। हजुर।
तपाईँको 16 वर्ष जमाना अलिकति सुनौँ अनि भिडियो राख्छौँ।
16 वर्षे जवानीमा हुन्छ। छमछमी नाचौँ कि कम्मरे भाँचौँ कि, छमछमी नाचौँ कि कम्मरे भाँचौँ कि, 16 वर्षे जवानीमा मिठो माया गाँसौँ कि, 16 वर्षे जवानीमा मिठो माया गाँसौँ कि।
हिजो राष्ट्रिय नाचघरमा यो गीत गाउनुभएको थियो, कस्तो आनन्द लागिरहेको थियो यो गीत।
धन्यवाद।
तर हेर्दा चाहिँ कस्तो लाग्छ त्यसको प्रतिक्रिया एकैछिनमा दिन्छु ल। हामी माझ हुनुहुन्छ आजको बसाइमा गायिका आशा लामा हुनुहुन्छ। आशा लामालाई के जिज्ञासा राख्ने मन छ भनेदेखि 4107006 मा फोन गर्नुहोला। होइन हेरेर रमाइलो भइरहेछ भन्नुहुन्छ भने हेरेर साथ दिनुहोला। अहिलेलाई म्युजिक भिडियोसँगै पुनः आउनेछौँ। यो भिडियो मैले चाहिँ पुरा हेरेछु।
धन्यवाद धेरै।
सायद युट्युबमा चाहिँ हेर्ने साथीहरूले पनि पुरा हेर्नु भएको छ होला, तपाईँलाई चिन्ने र माया गर्ने तपाईँको शुभचिन्तकहरूले पनि पुरा हेर्नु भएको छ होला। मजा आउँदैन जुन तपाईँले गीत गाउनु भएको छ, तपाईँ राम्ररी देख्नु भएको छ होइन? तर यो गीत चाहिँ झट्ट सुन्दाखेरि पप र आधुनिकलाई मिक्स गर्नुभएको छ होइन? भिडियो जुन स्टार्टिङमा गुन्यु चोली लाएर एक ग्रुप केटीहरू जब आउँछन् नि, यसैलाई कन्टिन्युटी गरिदिनु भएको भए पनि, यसैलाई निरन्तरता दिनुभएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। त्यति एउटा पिक्चर मात्रै छ, किन होला नि आशाजी?
त्यही त, अब डाइरेक्टर साहबको कुराहरू है, अब मैले पनि सिक्दैछु। अब चाहिँ यस्तो गरौँ है भन्न मिल्छ नि त। तपाईँले अब यति भन्दा पनि मैले अर्को गीतहरू पनि यस्तो गर्दा त्यो हुन्छ, आफूलाई पनि अलिकति हुनुपर्ने छ कि ज्ञान। अब
हुन्छ, म कुराकानीलाई निरन्तरता दिनेछु। आशा लामा हुनुहुन्छ आजको बसाइमा। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, सायद जिज्ञासा लिएर आउनु भएको छ। स्वागत गरौँ। नमस्कार।
धेरै पछि भेट भयो आशा, भेट्न हुँदा भइरहेको निराशा, हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु मेरी मायालाई। धेरै पछि भेट भयो आशा, भेट्न हुँदा भइरहेको निराशा, हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु मेरी मायालाई। हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु मेरी मायालाई। नमस्कार हजुर।
दोहोरी खेल्नुहोस् एकछिन धनरामजी।
हुन्छ दिदी, हुन्छ।
ए लोकमालामा म पनि आएकी छु, फोन गर्यौ नि हो, झन् खुसी भएकी छु। हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु गाउँका सबैलाई। लोकमालामा म पनि आएकी छु, फोन गर्यौ नि हो, झन् खुसी भएकी छु। हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु गाउँका सबैलाई, सन्चै छ रे भनिदिनु गाउँका सबैलाई।
हे म पनि त लोकमाला झरेको, राम्री देख्दा हो म दङ्ग परेको, हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु मेरी मायालाई। म पनि त लोकमाला झरेको, राम्री देख्दा हो म दङ्ग परेको, हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु मेरी मायालाई। हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु मेरी मायालाई।
अब एक एक टुक्का है।
हे दिन्छौ कि त सधैँ नै मलाई साथ, राम्री भन्यौ हो तिमीलाई धन्यवाद। हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु गाउँका सबैलाई। सधैँ मलाई दिन्छौ कि तिमीले साथ, राम्री भन्यौ हो तिमीलाई धन्यवाद। हिलेबाट भोजपुर जाने दाई, हिलेबाट भोजपुर जाने दाई, सन्चै छ रे भनिदिनु गाउँका सबैलाई, सन्चै छ रे भनिदिनु मेरी मायालाई।
आहा,
ए कति साह्रो तिमी हो बन्देको, जस्तो देखी हो त्यस्तै हो भनिदिएको, हिलेबाट भोजपुर जाने दाइ, हिलेबाट भोजपुर जाने दाइ, सन्चै छ रे भनिदिनु मेरी मायालाई। किन तिमी यो साह्रो बन्देको, जस्तो देखी हो उस्तै हो भनिदिएको, हिलेबाट भोजपुर जाने दाइ, हिलेबाट भोजपुर जाने दाइ, सन्चै छ रे भनिदिनु मेरी
भन्दिनु मेरी आशालाई,
आशालाई सन्चै
मायालाई। हिलेबाट भोजपुर जाने दाइ, सन्चै छ रे भनिदिनु
भन्दिनु।
भनिदिनु मेरी आशालाई।
मेरी आशालाई।
ल नमस्कार धनरामजी, कुराकानी गर्नुहोस् आशाजीसँग है।
नमस्कार हजुर, नमस्कार दुईजना नमस्कार है। आशाजी नमस्कार हजुर।
नमस्कार।
ल अब म धेरै लामो अब भूमिका बाँध्दिनँ है।
हजुर हजुर
अब हजुर काँस क्षेत्रलाई धेरै माथि उठाउने आउने मान्छे, धेरै पुरानो मान्छे, हामीले अब थाहा पाइराखेको धेरै राम्रो राम्रो गीत अगाडि ल्याउनु भएको मान्छे हजुर।
हजुर,
अब हामीले कता कता यो हिलेबाट भोजपुर जाने दाइ त बिर्सी पनि सकिएछ र भाका कता कता टेढामेढा भयो, त्यसको लागि माफी चाहन्छु।
एकदमै राम्रो गाउनु भएको छ। अब हजुरहरूको
भाका कता तर भाका बिर्से पनि हजुरले बिर्सेको पनि छैन, हजुरले गरेको योगदानलाई बिर्सेको पनि छैन हामीले। अब हजुरको कदम चाहिँ यसै गरी अग्रपङ्क्तिमा बढ्दै जाओस् र अब जस अब यो गीत मात्रै गाउने होइन, अग्रपङ्क्तिबाट चिन्ने पनि कोसिस गर्नु पऱ्यो।
हजुर हजुर, धन्यवाद।
जस्तो कि अब अहिले शोभा दिदीले भन्नुभयो नमराज घोरासैनी अनि घमेश दुलाल, अब यो अहिलेका यो जल्दा बल्दा यो पुरानो भयो नि, अब एभरग्रिन भनौँ न सदाबहार गायकहरूसित हजुरको ऊ छ, सत्सङ्ग छ, उहाँहरूसित गीत गाउनु भएको छ भन्ने हजुर चाहिँ किन पछाडि, हजुर चाहिँ किन स्टेजमा मात्र देखिनु? अब मिडियामा पनि छाउनु पऱ्यो र सबैको मनमुटुमा त छाउनु भएको छ यत्तिकै पनि, र मिडियामा पनि थ्यापथ्याप्ती हुनु पऱ्यो र चर्चामा आउनु पऱ्यो। यति राम्रो राम्रो गीत गाउने मान्छे पछाडि पर्नु भएन भन्न चाहन्छु म।
आहा
हुन्छ, धेरै धेरै धन्यवाद।
अब अर्थ त गर्नुपर्ने सबै गर्नु भएको छ हजुरले, हजुरलाई भन्नुपर्ने यो पछाडि फर्केर हेर्नुपर्ने कुरो छैन, अगाडि बढ्ने चाहिँ कुरो गर्नु पऱ्यो, त्यति नै हो।
त हजुर, हजुरहरूको माया आशीर्वाद सधैँ पाएँ भने जहिले पनि अगाडि बढ्छु। तपाईँहरूले माया एकदमै गरिराख्नु भएको छ र एकदम पनि जीवनभरि पनि गरिराख्नुहुन्छ भन्ने आश पनि छ र तपाईँहरूले यत्तिकै माया हौसला दिनुभयो भने पक्कै म अगाडि
हस्, अब म
धनरामजी
बढ्छु है त।
माया आशीर्वाद सुन्नु एकछिन, माया आशीर्वाद नहुँदा म कामको व्यस्ततामा पनि मैले कति दिन भइसक्यो फोन नगरेँ, आज मलाई कौतूहलता भयो, कसरी गरौँ फोन, लाग्ने हो कि नलाग्ने हो, त्यस्तो भएर त फोन गरेँ मैले हजुर।
हो नि,
म त
धेरै धेरै धन्यवाद, धन्यवाद।
हो नि, हो नि
मिडियालाई धेरै माया गर्ने, कलाकार चर्चा सर्जकलाई धेरै माया गर्ने मान्छे हजुर म पनि। यस म
हजुर हजुर,
धनरामजी, साह्रै मिठो कुरा गर्नुभयो, कति मिठो चिनी भन्दा नि गुलियो हो।
हजुर हजुर। ए
साँच्ची भनेको मैले यति राम्रो कुरा गर्नुभयो नि तपाईँले।
गोली यस्तै मिठो हो कि चिनी घोलेको भनेको त होइन नि।
होइन होइन, मैले झुट बोल्दिनँ, तपाईँलाई थाहा छ हो कि होइन?
हो हो
तपाईँले जुन कुरा गर्नुभयो अघि मैले उहाँलाई राखिरहेको थिएँ, जसरी अग्रज सर्जकहरू, अग्रज सृजनाहरू, अग्रज गायक गायिकाहरू अगाडि बढिराख्नु भएको छ, स्टेजमा मात्रै सीमित होइन, तपाईँले नामको लागि पनि यति पुरानो भएर पनि किन अगाडि बढ्नुहुन्न त?
हजुर हो हजुर हजुर।
अघि भन्नुभयो नि जुन कुरा तपाईँले, एकदम राम्रो लाग्यो, धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
ल धेरै दिनपछि भेट भयो, अब फेरि भेट हुँदै गर्छ। हस् नमस्कार है।
हस् धन्यवाद, नमस्कार, बाई बाई। धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट। तपाईँको पनि जिज्ञासा छ, चिन्नुहुन्छ आशाजीलाई भनेदेखि फोन गर्नुहोला। आशाजी फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ पूर्वको मान्छे, खोटाङको मान्छे, पूर्वेली गीत गाउनु भएको छ,
हजुर, अब यो हिलेबाट भोजपुर नि पूर्वेली नै हो, अलिकति मेल खान्छ, तर मैले एकदमै बिल्कुलै पूर्वेली चाहिँ गाएको छुइनँ।
यो कार्डसँग पनि मिल्छ? कारण कि बस्नु भएन खोटाङमा, नाम मात्रै खोटाङ हो।
अब त्यस्तो होइन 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 होइन, अब जन्मेको खोटाङ नै, अब स्कुलको कार्यक्रमदेखि खोटाङ खोटाङबाटै नै गीत गाउँदै टिचर हुनुहुन्छ।
तपाईँको बुवा पनि टिचरै हुनुहुन्छ, अहिले पनि ओखलढुङ्गामै माफ गर्नुहोला, खोटाङमै हुनुहुन्छ।
हजुर, खोटाङ खोटाङ। अहिले चाहिँ रिटायर हो मेरो बुवा, अब पेन्सन लिएर मजाले मस्ती गरेर बस्नुहुन्छ बुवा नि। हिजो एउटा कार्यक्रममा पनि सँगै थियौँ बाउछोरी, नचाहे पनि थियौँ एकछिन। अनि मेरो एउटा चट्टै चरण भन्ने गीत बुवाले लेख्नु पनि भएको हो। गीत सङ्गीतलाई एकदम माया गर्ने, मेरो घर परिवार नै एकदमै माया गर्ने र खोटाङ जिल्लावासीले नै मलाई एउटा कलाकार बनाएको हो। त्यही भएर अब पूर्वेली
अनि खोटाङ जिल्लाले कलाकार बनाएको, खोटाङको लागि किन केही नदिनु भएको त?
दिएको छु, गीतबाट मात्रै दिनु मिल्दैन नि त।
होइन नि, आफ्नो ठाउँलाई चिनाउने पनि त तपाईँको आजभन्दा 17, 16, 17 अगाडि वर्ष अगाडिदेखि गीत सङ्गीतमै हुनुहुन्छ, तपाईँले खोटाङलाई चिनाउने खोटाङका गीतहरू पनि त गर्न सक्नुहुन्थ्यो, त्यो समय पनि त तपाईँसँग थियो नि, किन मैले भने भनेर?
अब गर्छु। होइन होइन, त्यस्तो भन्दा नि चट्टै चरण म जान्छु धरान भन्ने चाहिँ पूर्वेली हो, दोहोरी चाहिँ गरेको छुइनँ। जस पूर्वेली गीत चाहिँ छ, पूर्वेली चाहिँ छ।
तपाईँको खोटाङ जिल्ला दिक्तेल बजारमा म यताको मान्छे भएर पनि त अभिनय गरेछु मैले, कति धेरै माया गर्छु खोटाङलाई।
हजुर, एकदमै एकदमै धन्यवाद। हजुर हो, त्यही भएर पछि खोटाङ लानुपर्छ तपाईँलाई।
हो, खोटाङ दुईचोटि गइसकेको छु।
मेरो गाउँ चाहिँ,
तपाईँको गाउँ चाहिँ गएको छैन? ठ्याक्कै तपाईँको गाउँ कहाँनिर हो?
मेरो चाहिँ खोटाङ बजार, बजारै हो।
खोटाङ बजार। बजार भनेपछि यो हलेसी महादेवदेखि कता पर्यो?
उता होइन, मेरो पुरानो सदरमुकाम दिक्तेल पनि होइन, खोटाङ बजार भन्छ त्यसलाई चाहिँ।
खोटाङ बजार भनेपछि त्यो माथिको पहाडबाट उता पर जानुपर्छ, अस्ति ठुलो दुर्घटना भएको ठाउँबाट क्रस गर्नुपर्छ होइन?
यता यता त क्रस गर्नुपर्छ हजुर।
त्यो त डरलाग्दो बाटो भएर म नगएको।
ए ठिक छ, मान्छे डर लाग्दो छैन बाटो।
ठिक छ, मान्छे राम्रो छ खोटाङको, मलाई थाहा छ। अब यसो गरौँ, तपाईँले अर्को टिपिकल खोटाङलाई सम्झेर पनि गीत गाउनु भएको छ, अघि तपाईँले भन्नुभयो,
चट्टै चरण म जान्छु धरान मेरो छ।
यो पनि तपाईँको नयाँ गीत हो, हामीसँग छ, बजाउँछौँ है यो, अलिकति तपाईँको आवाजमा सुन्छौँ।
हजुर, यो चाहिँ शब्दहरू त्यस्तै छ गीतमा। त्यो सप्तकोशीमा एकपल्ट डुङ्गामा तर्ने बेला भएको थियो होइन, त्यति बेला रेकर्ड भएको गीत यो।
हजुर हजुर,
सप्तकोशी डुङ्गामा तरौला, घर जमाब पूर्वैमा गरौला, चट्टै चरण है म जान्छु धरान आउँदै गरन, म जान्छु धरान आउँदै गरन, बोल्नै हुन्न पूर्वेली नानीले जिस्काइहाल्ने दाइ तिम्रो बानीले, चट्टै चरण है म जान्छु धरान आउँदै गरन, म जान्छु धरान आउँदै गरन।
यो कति वर्ष अगाडि रेकर्ड भएको गीत हो?
धेरै भइसक्यो कि, एकदम पुरानो गीत हो।
धेरै भइसक्यो, 17-18 वर्ष भइसक्यो।
धेरै अब मैले स्टेजमा गाउने गीतै यही हो, प्रायः धेरै नै गाउँछु कि, अनि भिजुअल चाहिँ अब गरेकै थिएन होइन, अनि भर्खर भर्खरै हजुर भर्खर भर्खरै
ए भनेपछि भिजुअल चाहिँ तपाईँले अहिले पछि पढाउनु भएको छ, अनि गीत सुन्दाखेरि पुरानै लाग्छ, अनि तपाईँको भिडियो नयाँ छ फेरि है।
एकदमै धेरै पुरानो गीत हो। हजुर यो गीतमा चाहिँ त्यो भर्खर अहिले मेरो भिजुअलमा खेल्ने त सपना बहिनी चाहिँ 7मा पढ्नुहुन्थ्यो अरे, यो गीतमा नाच्नुहुन्थ्यो अरे क्या, अनि अहिले मेरै गीतमा खेल्न पाउँदा भन्नुहुन्छ।
सायद मलाई के लाग्छ भने, मैले अनुमान मात्रै लगाएँ है आशाजी, तपाईँको समकालीन साथीहरू सीता थापा, गीता देवी, उहाँहरूसँग आउनुभयो तपाईँ
हजुर हजुर, होइन उहाँहरू चाहिँ उहाँहरूभन्दा एक
वर्षपछि?
दुई वर्षपछि, तर उहाँहरूसँगै गीत गाएको छु धेरै, मिना प्रसाई दिदीसँग, भगवती दङ्गलसँग धेरै गाएको छु, इन्दिरा दिदीहरूसँग, उहाँहरूसँग धेरै गाएको छु कि गीत।
हजुर, साँच्चै के तपाईँ त हराइरहनु भएको रहेछ, तपाईँलाई त मैले धेरै अगाडि बोलाउनु पर्ने मान्छे तपाईँ।
अब बोलाउनुहुन्छ नि त।
बोलाएँ नि, कुराकानी भइरहेछ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, जिज्ञासा लिएर आउनु भएको छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म लक्ष्मी सिग्देल,
कहाँबाट लक्ष्मीजी?
म कुमारी गोलबाट काठमाडौँ।
लक्ष्मीजी कार्यक्रम हेर्दै हुनुहुन्छ?
हेर्दैछु।
आज को आउनु भएको छ?
आशाजी आउनुभएको छ, खोटाङ बजार भन्नुभयो, कहाँनिर रहेछ भनेर सोधे।
ए त्यति सोध्नलाई फोन गर्नुभयो हो?
हजुर है, सोध्नु पऱ्यो नि त उहाँलाई, अनि कुरा हुन्छ नि त अरू।
उहाँको पनि खोटाङै रहेछ।
ए ल, त्यसो कुराकानी गर्नुहोस् लक्ष्मीजी उहाँसँग है।
हस् हस्,
नमस्कार।
नमस्कार।
हजुर आरामै हुनुहुन्छ?
हजुर, म त आरामै छु। आशाजी, तपाईँको खोटाङ बजार कहाँनिर हो?
मेरो खोटाङ बजार हजुरको कहाँनिर?
मेरो सिम्बानी।
ए हजुर, वारिपारी हामी चिसापानी र सिम्पानीको बिचमा खोटाङ बजार मेरो चाहिँ।
वरिपरि पर्छ। होइन, खोटाङ बजार म गइरहन्छु, त्यही भएर तपाईँलाई सोधेँ।
ए हजुर हजुर, मेरो
यता मेन बजारतिरै हो कि यता हाई स्कुल कि टुँडिखेलतिर त होइन नि?
हजुर
तलतिरै हो नि?
हजुर खोटाङ बजारै।
ए
धन्यवाद, झन् गाउँकै हुनुहुँदो रहेछ दाजु।
अनि लक्ष्मीजी तपाईँ पनि खोटाङको हुनुहुँदो रहेछ, गीत गाउन आउँछ?
हजुर, गीत गाउन त तपाईँसित पोहोरै गीत गाएको होइन, अहिले त आउँदैन, बिर्सेँ।
अहिले आउँदैन, बिर्सिनु भयो?
हजुर हजुर,
पोहोर गाउनु भएको याद छैन अहिले पनि?
बिर्सेँ मैले त अहिले, हेर्नु त।
ला बाना बनाउनु त फेरि तपाईँलाई आउँदो रहेछ मजाले।
हजुर, अनि तपाईँ अहिले किन यो धेरै गेटअपले गर्दा धेरै दुब्लाउनु भएको छ?
होइन होला, आज समीरले क्यामेरा सानो बनाएर खिचेको भएर दुब लागेको जस्तो देखेको
होइन होइन, तपाईँ एकदम दुब्लो देख्छु म त, निकै दिनदेखि तपाईँको कार्यक्रम हेरिरहेको छु।
र त्यसको लागि धन्यवाद। तपाईँ कहाँ हुनुहुन्छ? कफी खुवाउन आउँछु ल म।
यहाँ आउनु न, welcome.
ल धेरै धेरै धन्यवाद। यति नै हो, उहाँलाई केही राख्नुपर्ने कुराहरू छन् गीत सङ्गीतको बारेमा?
उहाँको उन्नति प्रगति होस्, उहाँलाई शुभकामना।
लक्ष्मी नाम तपाईँको, सन्तुष्ट हुनुहुन्छ नि लक्ष्मीसँग?
एकदम एकदम।
हो, ल सधैँभरि सन्तुष्ट रहनु होला, खुसी रहनु होला।
हस्
लक्ष्मी नाम तपाईँको लक्ष्मीजीसँग है।
हस् हस् हजुर।
हस्, धन्यवाद, फोन गर्नुभयो, खुसी लाग्यो। फेरि भेटौँला, नमस्कार। लक्ष्मीजी हुनुहुन्थ्यो, लक्ष्मी सिग्देल। जिज्ञासाको लागि हामी फोन कल लिनेछौँ अझै पनि है। 410 7006 मा फोन गर्नुहोला। धरानतिर पुग्नुभयो जस्तो लाग्छ।
धरान भेडेटार म चाहिँ पुगिनँ, उहाँहरू चाहिँ पुग्नुभयो, ग्रुप चाहिँ।
खोटाङको हुनुहुन्छ तपाईँ, तपाईँको जन्मघर खोटाङ, कर्मघर चाहिँ?
जन्मघर कर्मघर फिक्स नै भएको छैन।
लौ हो र। घरमा कतिजना दिदीबहिनी तपाईँको?
हामी दुईजना, सबैभन्दा जेठी म,
तपाईँ दिदी कि बहिनी? सबैभन्दा जेठी तपाईँ। कतिजना हुनुहुन्थ्यो?
चारजना।
चारजना मध्ये दुईजना दिदीबहिनी, दुईजना दाजुभाइ। गाई दुईजना भन्नुभयो नि त अघि, बहिनी हुनुहुन्छ भन्नुभयो नि त नि।
हजुर, कसरी ठ्याक्कै थाहा पाउनुभएको तपाईँ त? ए अँ हजुर हजुर।
अनि गाउने तपाईँ मात्रै हो कि बहिनीले भाइहरूले पनि गाउनुहुन्छ?
म मात्रै गाउने चाहिँ, मेरो बहिनी विदेश इजरायलमा छ, भाइहरू आफ्नो आफ्नो व्यवसायमा यस्तै
बुवाले पनि त लेख्नुहुन्छ भन्नुभयो नि अघि।
लेख्नुहुन्छ।
आमाले के गर्नुहुन्छ?
मम्मी हुनुहुन्न, मम्मी हजुर,
अहिले बाबा मात्रै हुनुहुन्छ। कति समय अगाडि छोडेर जानुभएको मम्मीले चाहिँ?
मम्मी 3 वर्ष भयो माथिबाट मेरो गीतलाई मन पराएर आशीर्वाद दिइरहनु भएको छ।
कतिको मन पराउनुहुन्थ्यो सँगै हुँदाखेरि?
एकदमै धेरै मन पराउनुहुन्थ्यो नि मम्मी बुवाले नै हो यतिसम्म बनाउनु भएको।
उहाँले नै हो सपोर्ट गर्नुभएको।
हजुर अँ
अनि एक्लो यात्रा, एक्लो यात्री गाह्रो पर्दैन?
ठिक छ, तपाईँले कति बेला बेलामा साथ दिनुहुन्छ, कार्यक्रममा सँगै हुन्छु।
कार्यक्रममा त सँगै हुन्छौँ, तर कार्यक्रममा सँगै भएको जस्तो जीवन हुँदैन नि।
जीवन सङ्घर्ष। अँ अँ अँ
त्यो त हामी छेडिक रमाइलो गर्छौँ होइन, मनोरञ्जन दिन्छौँ र आफ्नो बाटो त हामी लाग्छौँ।
अँ
दर्शक श्रोताहरू हेर्ने जो हुनुहुन्छ उहाँहरू पनि आफ्नो बाटो लाग्नुहुन्छ। बाँकी भविष्य त हाम्रो हातमा हुन्छ नि त फेरि।
मेरो चाहिँ एकदम भविष्य जिन्दगी सबै श्रोता दर्शकहरू।
मैले एउटा इन्टरभ्यू हेर्दै थिएँ आशाजी तपाईँको, भनौँ मलाई केटा मान्छे मनै पर्दैन भन्नुभएको थियो, किन?
भन्नु न। मलाई कस्तो, तर क्यामराम्यानहरू चाहिँ एकदम मन परिरहेको छ, राम्रो राम्रो हुनुहुन्छ है।
ल मार्यो समीर, किन त्यस्तो?
धोका दिने मान्छे चाहिँ मन पर्दैन भने पो त्यहाँ।
एकजनाले पो धोका दिन्छ त, दुईजनाले पो धोका दिन्छ त, सबै मान्छेले त धोका दिँदैन नि, सबै त त्यस्तो हुँदैन नि होइन र?
त्यो त हो, तर अलिकति अलिकति के भन्नु होइन, अलिकति म सङ्घर्षशील यात्री हो।
एकजना
म अब 4 वर्ष ग्याप पनि भएँ सङ्गीत लाइनबाटै, समाजसेवी।
तपाईँ त समाजसेवी पनि हो है। म आउँछु यो टपिकमा, म आउँछु यो विषयवस्तुमा म आउँछु। त्यसरी सबैजनालाई हेर्न हुँदैन नि त आशाजी।
ठिक छ त्यो त।
तपाईँको नाम आशा, सायद धेरै आशा राख्नुभयो होला, त्यो आशा पुरा भएन होला।
आशा ज्ञानमाला।
आशा ज्ञानमाला, ज्ञानी पनि हुनुहुन्छ।
मलाई खोटाङमा चाहिँ प्राय ज्ञानमाला भनेरै चिन्नुहुन्छ क्या, खोटाङ जिल्लाले चाहिँ ज्ञानमाला भनेर चिन्नुहुन्छ। आशा पनि ठिक छ, आशा ज्ञानमाला।
होइन होइन, त्यो अघिको जुन क्वेसनको एन्सर दिनुहोस् न। तपाईँको नाम आशा, त्यसमाथि ज्ञानमाला, माला पनि, ज्ञान पनि, आशा पनि, यी सबै कुराहरू तपाईँले आश धेरै राख्नुभयो होला हो?
हजुर।
गल्ती आफ्नो पनि त होला नि।
होइन होइन, यस्तो अब गल्ती त मान्छेबाटै हुन्छ, कि सुधार्ने मौका पनि मान्छेले सुधार्नुपर्छ होइन। गल्ती ठुलो कुरा होइन, तर सुधार्यो भने चाहिँ ठुलो कुरा हो क्या। गल्ती त जसको पनि हुन्छ, नसुधारेको कारणले गर्दा चाहिँ अलिकति दुःख लाग्छ, तर गल्ती त हुन्छ।
नसुधारिएको कारणले गर्दाखेरि त्यसो भए तपाईँको साथीहरू केटाहरू हुनुहुन्न क्या?
अँ छैन हौ, एउटा यसो विचार गर्नुपर्ने छ।
लौ मारे, त्यस्तो चाहिँ गर्नुहुन्न है। केटा साथीहरू पनि एकदमै मनकारी हुन्छन्, मनको राम्रो हुन्छन् होइन। तपाईँलाई एकजनाले धोका दिएछ भने सबैले धोका दिन्छ भन्ने छैन होइन।
छैन।
यो संसारै यसरी चलिरहेछ होइन। अब म विषयवस्तु परिवर्तन गर्छु। तपाईँ समाजसेवी पनि हुनुहुन्छ, केमा आबद्ध हुनुहुन्छ अहिले?
एउटा फाउन्डेसन छ, यो चाहिँ डिप्रेसन कसरी हुन्छ भने अहिले मैले भनेँ नि एकछिन अगाडि, मायाको कारणले पनि धेरै डिप्रेसन हुन्छ, पारिवारिक कारणले पनि डिप्रेसन हुन्छ, पैसा व्यवहारको कारणले डिप्रेसन हुन्छ। एउटा डिप्रेसन भएको बिमारीहरूलाई चाहिँ राख्ने फाउन्डेसन छ अमृता फाउन्डेसन। त्यहाँ चाहिँ म हप्तामा एक दिन म्युजिकल क्लास थेरापी गराउँछु। त्यो चाहिँ म्युजिकले चाहिँ मान्छेलाई धेरै कुराहरू शिक्षा दिन्छ, ज्ञान दिन्छ र एउटा मेन्टली प्रब्लम भएको मान्छेलाई पनि म्युजिक चाहिन्छ। हामी रुँदा पनि म्युजिकमै रुन्छौँ, सिरियस गीतमा रुन्छौँ भने हाँस्दा रमाइलो गर्दा पनि एकदम रमाइलो गीतहरूमा हामी नाच्ने गाउने गर्छौँ। त्यो भन्नु सङ्गीतको माध्यमबाट चाहिँ उहाँहरूलाई म एउटा बिमारी ठिक हुनेसम्म पनि बनाउँछु क्या।
किन कुनै बेला तपाईँ पनि डिप्रेसनमा जानुभएको थियो?
गइन्छ डिप्रेसन भनेको अहिले प्रायः सबै मान्छेलाई हुन्छ क्या, देखाउने र नदेखाउने मात्रै हो डिप्रेसन।
कस्तो प्रकारको डिप्रेसन भन्ने हुन्छ होइन?
डिप्रेसनको पनि तरिका आफ्नो आफ्नो हुन्छ डिप्रेसन, तर हामी प्रत्येक मान्छेलाई डिप्रेसन छ।
म भन्छु कि कसैलाई निन्द्रा नलाग्ने डिप्रेसन,
तपाईँले सङ्गीत सिकाउने ठाउँमा, तपाईँले सेवा गरिराख्नु भएको ठाउँमा कस्तो प्रकारको डिप्रेसनमा रहेका कुन उमेरका हुनुहुन्छ?
त्यहाँ चाहिँ कस्तो, त्यहाँ चाहिँ म दुई ठाउँ सिकाउँछु तर एउटै फाउन्डेसन हो। एउटामा चाहिँ एकदमै आजीवनै राख्नुपर्ने बिमारीहरू हुनुहुन्छ, किनभने उहाँहरू चाहिँ अलिकति वृद्ध अवस्थाको हुनुहुन्छ।
त्यो उमेर चाहिँ?
अनि अर्को एउटा फाउन्डेसन त्यहाँ चाहिँ टिनेजर बढी हुनुहुन्छ, लभ ट्रेजेडी, यस्तै डिप्रेसन, अब सेवन गर्ने विविध कुराहरू सेवन गर्ने कुराहरूले त्यस्तो हुनुहुन्छ। त्यहाँ चाहिँ 85 जना हुन्छ, लेडिज जेन्ट्स दुइटै।
बाफ्रे, 85 जना नै डिप्रेसनमा।
अनि लेडिज जेन्ट्स दुइटै, प्राय अहिलेको टिनेजर भाइ बहिनीहरू त्यस्तो हुनुहुन्छ।
तपाईँ के सिकाउनुहुन्छ? तपाईँ नै भन्नुहुन्छ कि मलाई पुरुष मन पर्दैन, सायद पुरुष पनि हुनुहुन्छ होला त्यहाँ।
होइन, पुरुष हुनुहुन्छ, पुरुषहरूलाई पनि महिलाले धोका दिएको हुन्छ नि त। त्यति बेला म त्यो धोका दिने महिला भएर म कुरा गर्छु क्या उहाँलाई।
तपाईँले त्यतिखेर के सिकाउनुहुन्छ त्यहाँ गएर?
उहाँहरू मैले काउन्सिलिङ गरेको सुनेर कति बिरामीहरू रुनुहुन्छ। म हजुरलाई कुनै बेला टाइम भयो भने म लान्छु त्यहाँ।
हुन्छ।
म चाहिँ उहाँहरूको अभिभावक आए जस्तो गर्नुहुन्छ क्या हप्तामा एक दिन। मेरो आजै मङ्गलबार थियो पालो।
अनि उहाँहरूलाई चाहिँ तपाईँ सिकाउन सक्षम हुनुहुन्छ त्यहाँ रहनुभएका महिला पुरुष सबैलाई?
अँ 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 हजुर हजुर, म चाहिँ एक दिन, म एक वर्ष भयो त्यहाँ, तर त्यहाँ जाँदा चाहिँ यति आनन्द लाग्छ नि, म हरेक कुराहरू बिर्सिन्छु क्या त्यहाँ गएपछि।
कति वर्ष भयो सिकाइराख्नु भएको?
उहाँहरूसँगै खाना खान्छु, बिहानदेखि जान्छु, उहाँहरूले खाना।
हरेक कुराहरू बिर्सिन्छु भन्नेमा पनि त अर्थ हुन्छ नि, कस्तो कुराहरू चाहिँ बिर्सनुहुन्छ तपाईँ?
म अलिकति अलिकति मलाई पनि टेन्सन टेन्सन होइन
आफूलाई परेको दुःख बिर्सनुहुन्छ कि रमाउँदै आइरहेको यो पेसालाई बिर्सनुहुन्छ कि
होइन, दुःख चाहिँ बिर्सिन्छु। पेसा त म त्यहाँ गएर पनि प्रस्तुत गर्छु।
सबै कुरा बिर्सन्छु भन्नुभयो नि त? सबै कुरा भनेको त धेरै अर्थ जान्छ नि।
ए हजुर, मतलब अब दुःख चाहिँ बिर्सिन्छु, मेरो दुःखहरू चाहिँ एकदमै बिर्सिन्छु। पेसा त झन् म अब त्यहाँ गएर झन् सिक्ने मौका पाउँछु क्या, उहाँहरूको प्रतिभा पनि देखाउँछु मैले। उहाँहरूले बिर्सिनु भएको छ कि छैन पहिलेको कुराहरू भनेर उहाँलाई आफैलाई गीत गाउन लाउँछु। अनि उहाँले बिर्सिनु भएको छैन भने चाहिँ म डक्टरहरूसँग काउन्सिलिङ गर्छु। उहाँले बिर्सिनु भएको छैन, अब डक्टर औषधि कसरी कम गराउने होइन, त्यो पहिलेको कुरा सम्झेको चाहिँ राम्रो नि। त्यो कुनै मान्छेहरू हिजोको कुरा बिर्सिन्छ क्या आज, त्यो भनेको चाहिँ बढी डिप्रेसन बढेको हो नि त। अनि डिप्रेसन भनेको पनि धेरै प्रकारको हुन्छ क्या, कोही कुरा बिर्सिने, कोही उसैलाई मात्रै सम्झिने।
अब यतिखेर टेलिभिजन हेरेर बसिराख्नुभएका, रेडियो सुनेर बसिराख्नुभएका दर्शक श्रोता तपाईँसँग आएर डिप्रेसनको शिकार हुनुहुन्छ भने तपाईँसँग सहकार्य गरेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ रेडी हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो डिप्रेसन भनेको एउटा केही रोगै होइन क्या, आफूले आफूलाई जन्माएको रोग हो। अहिले म आज टेलिभिजनमा जानु छ भनेर हिजो रातभरि सुतिनँ भने त्यो मलाई नै बेफाइदा हो नि त होइन। मजाले सुतेर अहिले रेडी भएर आउनु मलाई फाइदा हो नि, तर त्यो म भोलि जानु छ भनेर नसुत्नु त मलाई बेफाइदा हो। त्यही भएर जे कुरा पनि एकरो सोच्नु चाहिँ हुँदैन।
तपाईँले भन्नुभयो नि त गीत सङ्गीतको माध्यमद्वारा चाहिँ उहाँहरूलाई मैले अगाडि बढाइरहेको छु भन्नुभयो नि त, कसरी अगाडि बढाउनु भएको छ, के गरी अगाडि बढाउनु भएको छ, त्यो सङ्घ संस्थामा उहाँहरू पनि आउन चाहनुहुन्छ भने तपाईँ उहाँहरूलाई लिएर अगाडि बढ्न चाहनुहुन्छ कि हुन्न?
हजुर। अब कोहीको डिप्रेसन चाहिँ कस्तो हुन्छ भने आफ्नो परिवारलाई देख्न नहुने, अरूसँग चाहिँ खुसी हुने डिप्रेसन पनि हुँदो रहेछ क्या। त्यस्तो भयो भने चाहिँ त्यहाँ फाउन्डेसन लिएर राख्नुहुन्छ, उसले परिवारलाई देख्नै मनै नलाग्ने हुँदो रहेछ क्या।
त्यो त मलाई पनि थाहा छ, त्यो त मैले पनि देखेको छु।
त्यस्तो हुने। अनि त्यसो भएपछि त्यहाँ लिएर आएपछि अब हामी काउन्सिलिङ गर्छौँ, उहाँ अटोमेटिक ठिक हुनुहुन्छ, पछि उहाँले बुझ्दै जानुहुन्छ। गीत सङ्गीतले चाहिँ कस्तो भने म रोमान्टिक गीत पनि त्यहाँ सुनाउँछु, भजन पनि सुनाउँछु, अब एकदम वियोगका गीतहरू पनि सुनाउँछु, धेरै गीतहरू सुनाउँछु क्या म वियोगी।
किनकि आफै वियोगी हुनुहुन्छ,
अनि त्यहाँमाथि अब पेनड्राइभमा लगेर नचाउँछु पनि के, उहाँहरूलाई पसिना निकाल्छु। अनि त्यो एक्सर्साइज, किनभने एउटा तालीकै माध्यमले पनि यो नसाहरू धेरै फुर्तिलो हुन्छ।
एक्सर्साइज पनि गराउनुहुन्छ। हजुर।
अब नाच्यो भने पनि उहाँहरू आनन्दले निदाउन सक्नुहुन्छ। त्यो दिन त औषधि कम भयो नि त, त्यस्तो त्यस्तो हुन्छ।
ल, सामाजिक कार्यमा पनि अगाडि बढिराख्नु भएको रहेछ, खुसी लाग्यो।
हजुर
अबका दिनमा गीत सङ्गीत क्षेत्रमै तपाईँ अगाडि बढ्नुहुन्छ?
हजुर, अब सरस्वतीले आशीर्वाद दिउन्जेल, हजुरहरूको माया पाउन्जेल, दर्शक श्रोताले एकदमै मन पराउन्जेल।
यतिका वर्ष त म यसै क्षेत्रमा थिएँ, अब फेरि किन ब्याक हट्नु र होइन?
किन हट्नु र, म त यसमै।
कार्यक्रमहरू भइरहेछ, हिँडिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, एक्लो जीवनलाई दोस्रो बनाउने विचारमा चाहिँ हुनुहुन्न होला?
हजुर छैन छैन, त्यस्तो चाहिँ छुइनँ म। जे हुन्छ एकपल्ट हुन्छ, जे हुनु छ राम्रैको लागि पनि हुन्छ अरे क्या। म कहिले अब कोहीसँग साथमा जोडिएर म नै डिप्रेसनमा बढिराखेर टेन्सन हुन्थ्यो भने अहिले म तपाईँहरू सामु हुन्न थियो नि त। जे हुन्छ राम्रोको लागि हुन्छ।
अब एउटा गीत सुनाउँ न त, हामी पनि तपाईँको कुरामा हल्का हल्का डिप्रेसनमा आए जस्तो भयो।
मैले सबै खालको गीत गाएको छु भनिहालेँ होइन। अहिले डिप्रेसनकै कुरा आएकोले म आफूलाई पनि परेको छ र कतिलाई परेको पनि होला, म त्यही गीत गाउन चाहन्छु। फरक भएछ तिम्रो मेरो यात्रा गर्ने बाटाहरू फरक भएछ, तिम्रो मेरो यात्रा गर्ने बाटाहरू। प्रीतिको निश्चल व्यापारहरूमा धेरै भए घाटाहरू, हो धेरै भए घाटाहरू। फरक भएछ तिम्रो मेरो यात्रा गर्ने बाटाहरू। सोचाइ बेग्लै बनाइदियो तोडियो रे नाताहरू, सोचाइ बेग्लै बनाइदियो तोडियो रे नाताहरू। पुरानो घाउ दुख्यो फेरि कोट्यायो रे खाटाहरू, पुरानो घाउ दुख्यो फेरि कोट्यायो रे खाटाहरू।
वाह,
अधुरो भई बाँच्दा बाँच्दै आए ज्वाला फाटाहरू, सोचाइ बेग्लै बनाइदियो तोडियो रे नाताहरू। फरक भएछ तिम्रो मेरो यात्रा गर्ने बाटाहरू।
दुखी नहुनुहोस् आशाजी, माया गर्ने म पनि छु तपाईँलाई।
धन्यवाद।
धेरै कार्यक्रमहरूमा सँगसँगै सहयात्रा गरिरहेका छौँ।
हजुर
मान्छेको जीवन एकचोटि पाइन्छ होइन, हामी जे गर्छौँ यही जुनीमा गर्छौँ, एकैपटकमा गर्छौँ, कतिखेर यो संसार छोड्छौँ कसैलाई पनि थाहा छैन, कसैले पनि निर्धारित गरेको छैन, त्यो समय कसैको पनि छैन होइन।
हजुर
त्यही भएर जीवनमा खुसी हुन सिक्नुहोस्, अगाडि बढ्नुहोस्, आफ्नो सो इच्छाले अगाडि बढ्नुहोस् होइन, तपाईँको आफ्नो भित्री इच्छा हो।
हजुर।
कसैले
त्यही त, अब आफूले आफूलाई अब हुन्छ नि, हामीले बिहे भनेको अब मृत्यु भनेको जन्म भनेको पनि लेखेरै नै आउनुपर्छ जस्तो लाग्छ होइन। अनि अब मृत्युलाई पनि
कहिलेकाहीँ लेखेर आए पनि दायाँ बायाँ भइदिन्छ यी समयहरू चाहिँ होइन।
दायाँ बायाँ हुन्छ। हजुर हजुर भन्छौँ हजुर लेखेर हजुर
भन्न त हामी भन्छौँ जन्म, विवाह र मृत्यु माथिबाट लेखेर आएको भन्ने हुन्छ, तर मलाई चाहिँ लाग्दैन, सबैजनाले यसो भन्नुहुन्छ होइन, मलाई चाहिँ त्यसरी लाग्दैन।
हजुर
जन्म त थाहा हुन्छ होइन, विवाह र मृत्यु चाहिँ कसैले पनि लेखेको हुँदैन र लेखेर आएको पनि हुन्छ जस्तो लाग्दैन।
हुन्छ। तर मृत्यु पनि लेखेर नै आउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। ट्राई गर्दा पनि हुँदैन नि त, तर अरूले पनि ट्राई चाहिँ नगर्नु। मृत्यु भनेको चाहिँ लेखेर नै, जुन बेला हामीलाई त्यो लेखेर आएको हुन्छ होइन, ढोकामा आएर चाहिँ फर्किँदैन, ढोका खोलेर फुटाएर पनि भित्र आउँछ। तर त्यो नआउन्जेल चाहिँ हामीले जति प्रयास गर्दा पनि हुँदैन। त्यही भएर अरूले पनि प्रयास नगर्नु। जीवन चाहिँ सङ्घर्ष हो, सङ्घर्ष गरेर त्यति बेला म केही भएको भए एक दुई वर्ष अगाडि, तर अहिले मलाई जनता टेलिभिजनमा हेरिराख्नुहुन्न थियो होइन। र अब चाहिँ म सङ्घर्ष गरेर अगाडि बढ्छु र तपाईँहरूको माझमा जहिले पनि म आइ नै रहन्छु।
सङ्घर्ष गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ।
हजुर
केही गीतहरूले तपाईँलाई आशा लामा भनेर चिनाएका पनि छन् र अहिले पनि तपाईँ व्यस्त नै हुनुहुन्छ विभिन्न स्टेजहरूमा।
हजुर।
गीत सङ्गीतमा आउनुभन्दा अगाडि तपाईँ कुन पेसामा जान्छु भनेर सोच्दै हुनुहुन्थ्यो, पढ्ने अवसर पाउनुभयो कि भएन?
खासै मैले त्यस्तो पेसा नै मैले अँगालिनँ क्या। अब 11-12 वर्षमै मैले गीत गाउनै सुरुवात गरेँ। हाम्रो पूर्वमा चाहिँ पहिलो धनकुटा रेडियो नेपालमा पास गर्नु पर्थ्यो, पहिलेको सिस्टम चाहिँ अलिक बेग्लै थियो। अनि मैले धनकुटामा पनि मैले 11 वर्षमै रेडियोमा पास गरेँ। त्यति बेला मैले गीत गाउँदा मेरो बुवाले 3टा रेडियो फाल्नु भएको अरे क्या, जुन पनि क्यार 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 आउँछ अरे होइन। त्यति बेला त्यस्तो हुन्थ्यो नि, अब गाउँभरिको मान्छेहरू भेला हुने होइन।
ए, छोरीको गीत सुन्नलाई।
शुक्रबार सङ्गम कार्यक्रम आउँथ्यो, 10:20 जाँदा उपेन्द्र दुखी भन्ने अहिले स्वर्गीय हुनुहुन्छ आदरणीय अङ्कल, एकदमै सर्जक, एकदमै राम्रो बोल्ने प्रस्तुतकर्ता। अनि उहाँले लिनुभएको थियो मलाई स्वर परीक्षण। मैले गीत गाएको थिएँ, सबै गाउँ मेरो खोटाङको धेरैजनाहरू रुनु भएको थियो अरे है। म सानो थिएँ, 11 वर्षको थिएँ। अनि त्यस्तै अब दरियोकाई नेपालले हाम्रो जिल्ला जिल्ला व्यापी खोटाङ जिल्ला, अब जिल्ला जिल्ला व्यापी चाहिँ लोकगीत प्रतियोगिता गरेको थियो।
भनेपछि सानै उमेरदेखि गीत सङ्गीतमै लाग्यो, अरू सोच्न भ्याइएन होइन?
हजुर हजुर, भ्याइएन, यसमै नै पढेँ सामान्य सामान्य जस अलिअलि आफूलाई पुग्ने।
पढ्न पाउनुभयो कि भएन? सामान्य आफूलाई पुग्ने, जागिरको लागि चाहिँ आफूलाई पुग्ने चाहिँ पढ्न पाएँ होइन?
हजुर हजुर हजुर।
कार्यक्रमको अब लगभग अन्त्यतिर छौँ, कुनै गीत सुनाउन मन लाग्छ?
सुनाउनु त धेरै छ।
एउटा सुनाउनुहोस् न त।
मैले चलचित्रमा पनि गाएको छु, स्वर्ग ध्यान भन्ने, यो चाहिँ धार्मिक चलचित्र हो, त्यसको शीर्ष गीतै मैले गाएको छु। यो चाहिँ बुद्ध सम्बन्धी एउटा भजन जस्तो जस्तो शीर्ष गीत हो, त्यो पनि हेरेर साथ दिनुहोला। तर मैले आमा दिदीबहिनीहरूको लागि हिन्दू नारीहरूले चाहिँ आफ्नो सिउँदोको सिन्दुर कहिले नपुछियोस्, हातका चुराहरू नफुटोस् भन्ने नै चाहन्छ। पुरुषहरूले पनि चाहनुहुन्छ आफ्नो बुढी राम्रो होस्, कतै नहिँडोस् भन्ने चाहिँ चाहनुहुन्छ है पुरुषहरूले चाहिँ, अरू चाहिँ चाहनुहुन्न जस्तो लाग्छ होइन।
है।
अनि मैले आमाहरूको लागि धेरै स्टेजमा गाउँछु, त्यो गाउँछु ल अलिकति।
हुन्छ हुन्छ।
सिउँदोको सिन्दुर यो पुस्न नपरोस्, मेरा हातका चुराहरू फुट्न नपरोस् हो, फुट्न नपरोस्। सिउँदोको सिन्दुर यो पुस्न नपरोस्। यस्तो खालको छ मारुनी शैलीको।
यो त मारुनी शैलीको गीत हो त।
यो चाहिँ रेकर्ड भएको छ, अब यसको पनि समय आउला एक दिन।
यो गीत त मैले कता कता स्टेजमा मारुनी नाचिरहेको आवाज भयो त अहिले त।
जे होस् नाच्नु भएको छ यो गीतहरू स्टेजतिर, स्कुलको कार्यक्रमतिर, निकै वर्ष अगाडिको यो गीत पनि।
यो चाहिँ चलचित्रको हो,
अब होइन होइन, यो पनि एल्बमकै हो, एल्बमको चलचित्र स्वर्ग ध्यानमा पनि गाएको छु।
एल्बमकै हो।
त्यो चाहिँ अब हेर्नुपर्छ तपाईँहरूले।
ल ठिकै छ आशाजी, खुसी लाग्यो पहिलोचोटि यसरी कुराकानी गर्ने अवसर पाइयो है। अनि यतिका वर्ष भइसक्यो गीत सङ्गीतको क्षेत्रमा, मलाई त थाहा थिएन है, आज यसरी कुराकानी गर्दा गर्दै थाहा पाएँ मैले पनि।
हजुर
मलाई पनि लाग्थ्यो कि तपाईँलाई स्टेजमा भेट्दाखेरि उहाँको गीतहरू हिट रहेछ, यो गीत त सुनिरहेको गीत हो, केही समय अगाडि मात्रै आउनु भएको होला भन्ने चाहिँ लागेको थियो, तर होइन रहेछ, यतिका वर्ष भइसक्यो तपाईँ गीत सङ्गीतकै क्षेत्रमा।
हजुर। म एउटा गीत गाउँछु, नवराज घोरासैनीको गेटमा ताला बन्द भन्ने को बी साइडमा चाहिँ मैले आवाज दिएको थिएँ, एबीमा गाउनु पर्ने थियो त्यति बेला।
हुन्छ, तपाईँ के हो यो पनि?
त्यो पनि अब गेटमा ताला बन्द, एल्बमको नाम चाहिँ गेटमा ताला बन्दै हो। कुरा सुन्दै भोला मर्नु, यो गालाको सम्झना नगर्नु नयाँ सालैमा, कान्छा सै छपलाउने सपना नदेख मेरो गालैमा।
ओहो,
कुरा सुन्दै भोला मर्नु, यो गालाको सम्झना नगर्नु नयाँ सालैमा, कान्छा सै छपलाउने सपना नदेख मेरो गालैमा, कान्छा सै छपलाउने सपना नदेख शोभाजीको गालैमा भनेर भन्न नि मिल्दैन भनेको।
कसैलाई सुनाउँदै हुनुहुन्छ जसलाई? तपाईँकै गालामा, किनभने कसैलाई सुनाइरहनु भएको जस्तो फिल भयो मलाई हो।
होइन, यो चाहिँ मैले पुरानो अब धेरै पहिला गाएको गीत, गेटमा ताला बन्दको बी साइडमा रहेको गीत यो।
सुनाउनु मन लागेर सुनाउनु भएको हुन्छ। आशाजी, खुसी लाग्यो, के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
सर्वप्रथम चाहिँ हजुरलाई एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि हृदयबाट नै यहाँलाई स्वागत छ।
अनि जनता टेलिभिजन परिवार सबैजनालाई, क्यामेराम्यान सबैजनालाई, टेक्निसियन सबैजनालाई धन्यवाद, नमस्कार। र टेलिभिजन हेरेर मलाई साथ दिनुभयो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र आशा लामा सर्च गरेर तपाईँले हेरेर मलाई माया दिनुहुन्छ भन्ने आश राखेकी छु भन्दै धन्यवाद, नमस्कार।
हस्, सदैव खुसी रहनुहोला, आफ्नो इच्छा पुरा गर्नुहोला।
हस्।
तपाईँलाई धन्यवाद आइदिनु भएकोमा। हस्, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। भोलि भेटौँला। सुनेर हेरेर साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। आफ्नो ख्याल राख्नुहोस् तपाईँ। भोलि आउँछु म तपाईँलाई भेट्नको लागि। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई भने नमस्कार।